श्रोता महानुभावहरूमा नमस्कार, म सागर ढकाल। अब सुन्नुहोस् यथार्थ वास्तविकता नेपाली समाजको सुन र श्रीमती। यो व्यवहारिक भन्दा पनि रचनात्मक र अत्यन्त मार्मिक हुनाले कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। हाम्रो दैनिक जीवनमा भइरहेको घटनाहरूलाई समावेश गर्दै मैले आज पनि आफ्नो कलमलाई दुःख दिएको छु र हजुरहरू सामु मेरो यो सानो प्रस्ताव लिएर आएको छु। हजुरहरूलाई पक्कै पनि मन पर्नेछ भन्ने आशा राख्दछु र तपाईँको प्रतिक्रियाको लागि मैले स्क्रिनमा आफ्नो ठेगाना छोडेको छु। कृपया तपाईँहरूले मलाई आफ्ना अमूल्य सुझावहरू निम्न ठेगानामा पठाउन सक्नुहुनेछ। मेरो इमेल र मेरो फोन नम्बर स्क्रिनमा देखाइएको छ। म हजुरहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्नेछु। बाँदरले कुकुर मारेर बिरालोलाई गुण लगाएछ, बिरालोले मुसा मारेर मान्छेलाई गुण लगाएछ, मान्छेले मान्छे मारेर स्वास्नीलाई सुन लगाएछ। स्वास्नीको कचकचसँग न सरकारको कानुन चल्छ न भगवानको बल नै चल्छ। द्वापरमा परीक्षितले सुनमा कली वर्षाएर ऋषिको गलामा सर्प घुमाउनुभयो। त्रेतामा रामचन्द्रले सुनको मृग लखेटेर जङ्गलमा स्वास्नी गुमाउनुभयो। हे सीता, जङ्गलमा जाँदा पनि किन चाहिएको सुन, कहाँ लगाउने गहना, भगवानको स्वास्नीलाई पनि सुनको त्यत्रो चाहना। अहिले पनि 40 किलोकी स्वास्नी ल्याउन 40 तोला सुन किन्नुपर्छ, अनि मात्र स्वास्नी खोज्न हिँड्नुपर्छ। यदि स्वास्नीको आवश्यकता भए त्यसलाई सुन चाहिन्छ चाहिन्छ, नत्र त्यसै अर्काकी छोरीलाई स्वास्नी भन्न कहाँ पाइन्छ। मैले पनि बेहोरेको छु सुन र श्रीमती, अब सुन्नुहोस् मेरो आफ्नो घरको दुर्गति। भोकै बस्दा रोइनन्, दुःख पर्दा आत्तिएनन्, एक तोलाको औँठी बेच्दा आँसु दर्कियो। छोरा पाउँदा हाँसिनन्, घर किन्दा मस्किएनन्, 2 तोलाको सिक्री किन्दा टोलै थर्कियो। कहिले होला धनको बास यो दुखीको खाली पकेटमा, मेरो माया स्वास्नीमा उनको माया सुनको लकेटमा। मेरो माया स्वास्नीमा उनको माया सुनको लकेटमा। सुन र स्वास्नी जाने दरबार नजाने तरबार, सुन र स्वास्नी जाने दरबार नजाने तरबार। सुन धेरै भए ज्यान जोगाउन गाह्रो, स्वास्नी राम्रै भए आँखाको तारो। सुन नल्याए स्वास्नीले आफैलाई मार्ली भन्ने डर, सुन ल्याए डाँकाले स्वास्नीलाई नै मार्ला भन्ने डर। सदुपयोग गर्न जाने सुन अमरावती स्वास्नी भगवती, नजाने सुन काल स्वास्नी अनिकाल। हे सुन तेरो बैगुन किन्दा मसक्क बेच्दा ठसक्क पैसा भसक्क। हे सुन तेरो बैगुन किन्दा मसक्क बेच्दा ठसक्क पैसा भसक्क। दिए जाति नदिए नजाति कुरा सुन्नुपर्छ अनेक भाँति। लोग्नेको मन स्वास्नीमाथि स्वास्नीको मन सुनमाथि। हातमा बाला घाँटीमा माला नाकमा फुली शिरमा शिरबन्दी। हातमा बाला घाँटीमा माला नाकमा फुली शिरमा शिरबन्दी। किनेर दिए लाउँछु भन्छिन् सुनकै चौबन्दी। सुन भनेको स्वास्नी रहेछ, स्वास्नी भनेको सुन रहेछ। सुन भनेको स्वास्नी रहेछ, स्वास्नी भनेको सुन रहेछ। जोसँग सुन छ त्यसको राम्रो घरबार हुन्छ, जोसँग सुन छैन त्यसको स्वास्नी पोइला जाने डर हुन्छ। सुनकै दरीमा सुत्नुपर्ने भएर सुन्दरी भनेको होला। सुनको फुल पार्न सक्ने भए त सुन्दरी भने पनि हुन्थ्यो। नपत्याइ हेर्नुहोस्, मान्छेहरू 70 वर्षकै थोती सुनै सुनले तानेको छ कानको लोती। केटीहरूले नाक कानमा लगाएको सुन सुत्दा पनि खोल्दैनन्, घाँटीमा लाउन पाए भने पुष्प ओढ्ने पनि ओढ्दैनन्। सधैँ स्वास्नीको मुखबाट सुनकै चर्चा सुन्नुपर्ने भएर कानै नसुने पनि जबरजस्ती सुन्नै पर्ने भएर सुन भनेको हो कि? यो सुन भन्ने वस्तु र स्वास्नी भन्ने प्राणी देख्दा अब त मलाई सुन्तला नङ्ग्याउँदा पनि गहना खोले जस्तो लाग्छ, भैँसी कराए पनि स्वास्नी बोले जस्तो लाग्छ। सधैँ सिक्रीको फिक्री स्वास्नीको जिक्री आनन्दसँग बस्ने पनि रहर भो। सुन र स्वास्नीको सम्बन्ध देख्दा स्वास्नी सुत्केरी हुँदा पनि सुनकै छोरा पाउँछिन् कि भन्ने डर भो।
खै कुन्नी महाकविले पनि के देख्नु भएछ, सुन र स्वास्नीकै आधारमा मुनामदन लेख्नु भएछ। हुन त स्वास्नी बिना सुन पनि के काम हुन्छ त्यो डल्लो, सुन बिनाको स्वास्नी पनि त्यस्तै हुन्छ खल्लो। लोग्ने स्वास्थ्य रहुन्जेल सुनको तिलहरी मङ्गलसूत्र जस्ता माला बनाउँछन्। लोग्नेलाई रोग लाग्यो भने तुरन्त बेचेर बाला बनाउँछन्। रोगी लोग्ने कहिले मर्छ भर हुन्न, बाला बनाएपछि उनीहरूलाई डर हुन्न। त्यसैले स्वास्नीसँग सुनको परिमाण मिलेन भने त्यसको घरजम बेहाल हुन्छ। सुन धातुमा गहना उपसर्ग लगाएर स्वास्नी बस्ने, लोग्ने खेत जोत्ने अनि लोग्नेलाई कंगाल हुन्छ। स्वास्नीलाई सुन नक्कली के दिउँ आँखाको छारो, सक्कली दिउँ दिन सजिलो माग्न गाह्रो। छोरालाई टाइफाइड हुँदा मैले यस्तो भोग्या छु, एक तोलाको चुरा बेच्न 3 चोटि ढोग्या छु। अब त उनकै इच्छामा मेरो तलब सबै सुन लब भो, ओभर टाइम सबै सुनभर टाइम भयो, अरू स्रोतहरू सबै डमाडोल भयो। स्वास्नीकै रिक्वेस्टमा गोल्ड रिक्वेस्ट खेले, त्यो पनि गोल भयो, तनक्कै पारे। झनक्क रिस उठ्यो, स्वास्नीलाई राउन्ड किक फनक्कै पारे। पोतेको मालामा उनिन पाऊँ, स्वास्नीको गलामा झुन्डिन पाऊँ। अब त मलाई भगवानले नै अर्को जन्ममा के बन्छस् भनी सोधे भने म त भन्छु भगवान मलाई सुन बनाइदेऊ, म त भन्छु भगवान मलाई सुन बनाइदेऊ, सधैँ स्वास्नीको कचकच सुनि रुन नपार्देऊ। सुन पुरानो भए साट्न मिल्छ, स्वास्नी पुरानो भए साट्न मिल्दैन। सुनलाई टुक्र्याउँदै काट्न मिल्छ, स्वास्नीलाई रिस उठे काट्न मिल्दैन। त्यो सुन किनेपछि एक दिनको हाँसो, स्वास्नी बिहे गरे गलाको पासो। स्वास्नीलाई केही गर्न भएन त्यो पराईकी छोरी, स्वास्नीलाई केही गर्न भएन त्यो पराईकी छोरी, जति खेरै सुन ल्याइदे भन्छे मोरी। यस्तै हुन्छ भनेको भए त बिहे नै गर्दैनथे, यस्तै हुन्छ भनेको भए त बिहे नै गर्दैनथे, स्वास्नीकै कारणले जिउँदै मर्दैनथे। अहिले त मेरो जीवन बिहे गरे हतारै हतारमा फुर्सदैमा लाग्छ पछुतो भनेको जस्तै भएको छ। सारा जीवन यसै खेर गएको छ। अब त अन्त्यमा म सबैलाई के भन्छु भने कसैले पनि बिहे नगर, केटीको झुटो मायामा नपर, नत्र पछि पछुताउनु पर्ला।